अहिले रवि र कुलमान बलि चढाइएका छन् बालेनको निम्ति र उनीहरू बाध्य भए, किन पालिएका थिए, बाध्य भए उनको निम्ति। कुलमान त एमसिसी बोर्डको सदस्य हो, असम्भव मात्र होइन, अकल्पनीय। किन बालेन कहाँबाट प्रधानमन्त्री बन्ने? बालेनको हो त्यो पनि भदौको घटनापछि त ऊ सबैले लुसिफर भनी चिन्न थाले, बालेन नामै बिर्सिने स्थिति आइसक्यो हैन। अब सबैले दुनियाँ आम नेपालीले के बुझ्यो भन्छ भने त्यो घटनामा सबै मूल चाहिँ तपाईँको पर्दाभित्रको कमान्डर उही बालेन हो भने सबैले बुझे, सबै थाहा पाए, एक्सपोज त भयो नि। त्यस कारणले एउटा त हिजोको बालेन रहेनन् उनी, पहिलो कुरा। दोस्रो कुरा एक्लै लडौँ भने पनि त्यो बालेनको पार्टी बन्छ। पार्टी बन्न त दर्शन चाहियो, दृष्टिकोण चाहियो, विचार चाहियो, मूल्य मान्यता चाहियो, संरचना चाहियो, देशभरि संरचना चाहियो। अनि दलाई लामा र बारबरा फाउन्डेसनका, अमेरिकन युथ काउन्सिलका मान्छेहरूले बालेनलाई जिताएर हुन्छ हैन? त्यो त जनमतको कुरा भयो नि त। चुनाव जित्ने भने त जनमतको कुरा भयो। पहिलो कुरो त सबभन्दा ठुलो पार्टी बन्नु पर्यो, पहिलो कुरै, जबकि यिनको हातबाट पार्टी नै बन्दैन।
हजुर हजुर।
मैले त तपाईँसँग पनि भनेको छु, यिनीहरूले प्लेटफर्ममा कब्जा गर्ने हो, बनेको प्लेटफर्ममा कब्जा गर्ने हो। जस्तो घन्टीका पछि यिनी किन लागे भनेपछि त्यो बनेको प्लेटफर्म, एउटा बनेको प्लेटफर्म भयो। दोस्रो चाहिँ रवि शिकार किन बनाइयो त अहिले भन्छ भने त्यो पनि दलहरूको अपराधबाट जो मान्छे घृणा गर्ने भयो नि, त्यसको चाहिँ जस्तो भोट हाल्नेहरूलाई वैकल्पिक ठाउँ भनेको घन्टी रह्यो अब हैन। जस्तो काङ्ग्रेस, एमाले, माओवादी पछिको ठुलो पार्टी पनि त्यही भयो। दलहरूका विरुद्ध त्यहाँबाट भट्किने मान्छेहरू पनि धेरै त्यतैतिर गइरहेछ। त्यस कारणले त्यसलाई नसमातिकन चुनाव जितिन्न हैन, आफूले पार्टी बनाएर बन्दैन। र यसको अर्को पाटो भन्छ, मैले सुरुमै उठाएको छु, यसको चाहिँ एउटा चिज के हो भन्छ भने जस्तो यस्तो नाङ्गो नाच किन देख्यो, यो बडो महत्त्वपूर्ण छ। उनीहरू आफ्नै कित्ताका मान्छेलाई हाइजेक गर्न किन पुगे? किनभने उनीहरू कस्तो सङ्कटमा छन् भन्छ भने त्यो अहिले चुनावको नाममा चाहिँ रवि र बालेन त शिकार बनाइए, तर शिकार बालेन पनि बन्न सक्छ, त्यो सम्भावना पनि छ।
हजुर हजुर।
किन भन्छ भने उनी जो नाङ्गो रूपमा अपहरणको उसमा आए नि, अब मान्नुहोस् चुनाव भएन, हुँदै भएन, परिस्थिति त यसै हुन्छ भन्न सकिन्न। यति बेला देखिराख्नु भएको छ यस्तो चाहिँ देशमा परिस्थिति छ, इन्डियन र चिनिया राजदूत छैन, दुईवटा छिमेकी देशको राजदूत नेपालमा छैन हैन, उनले फिर्ता लगिदिए हैन।
हजुर हजुर।
यो त यो डरलाग्दो सङ्केत हो। यो फिर्ता लगे पनि तुरुन्तै भर्छ नि त त्यो त राजदूत त, किन चुनावको माहौल छ, देश यस्तो छ नेपाल हैन, राजदूत पद खाली छ। मैले यसलाई केही सङ्केतको रूपमा हो कि भनी चाहिँ मेरो अनुमान, एउटा चेतावनी हो कि भन्ने मेरो अनुमान छ। कसरी जान्छौ त अगाडि, अब जो नेपालमा भइरहेको छ जान्छौ कसरी अगाडि, लौ गई हेर। त्यस कारणले जोखिममा सबै परे। जस्तो बालेनको पनि के हुन्छ भन्छ भने मेरो दुईवटा अनुमान छ। एउटा त चुनाव नहुने स्थिति आयो, बालेन पूर्ण रूपमा सकियो, पूर्ण रूपमा सकियो हैन, अब केही पनि रहने, किन मेयरबाट पनि राजीनामा गर्नुपर्छ चुनावको लागि।
हजुर हजुर।
अब चुनाव पनि हुन्न वा उनले जित्दैनन्, जो अपहरण गरे नि राजीनामा त गर्नु पर्यो, राजीनामा गरे त पावर पनि गयो, अब उनले मेयर जित्ने सम्भावना पनि छैन हैन, पावर पनि गयो।
राजीनामा गरिसके फर्किन मिलेन। हजुर हजुर।
अब त्यो प्रधानमन्त्रीको निम्ति हाइज्याक गरेर भए पनि वातावरण नबनाउनु भयो भने त अब जिन्दगी त गयो, ऊ र्यापरमा फर्किनु पर्यो। अब उनी त्यो जोखिममा छन् एउटा। र अर्को मलाई एउटा आशंका अझै छ, आशंका यो खेल धेरै चाहिँ मान्छेले बुझ्दैन, हामी पनि बुझ्न गाह्रो हुन्छ। मलाई अर्को आशंका के छ भन्छ भने जस्तो चुनाव कहिले पनि नगर्ने यहाँ भएन, अर्को मोडतिर लैजाने होला, सङ्कटकाल हुनसक्छ कि अथवा चाहिँ के हुनसक्छ, त्यतातिर लग्नुको निम्ति जस्तो बालेन सुरुको अवस्थामा यिनले प्रधानमन्त्री भनेर त सारे, तर भदौपछिको परिस्थिति त अर्कै दिशातिर गयो, बालेनको पक्षमा त रहेन नि परिस्थिति।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि बालेन घाँडो भएको कारणले बालेन घाँडो भयो। अब वही घाँटीमा अड्केको हड्डी भन्छन् नि, न निल्दाभित्र पस्ने न चाहिँ माथि आउने। अब यो सास बुझ्ने चाहिँ तपाईँको हड्डी जस्तो भएको हुनाले बालेनलाई पन्छाउनको निम्ति पनि यो गरिएको हुनसक्छ। यो मेरो एकदम सामान्य अनुमान हो। फेरि यो मैले त्यो किन भनेको, बालेन घाँडो भयो। अब किन भदौमा एउटा परिकल्पना गरेर एउटा सोचबाट गराए, तर मान्छेमा छाप अर्कै पर्दियो, बालेन धेरै एक्सपोज भए, छाप अर्कै परिदियो, घटनाक्रमहरूले उदाङ्गो पार्यो त्यो। त्यसमा पनि सिधै दलाई लामाबाट फन्डेड मान्छेहरूसँग उनको निकटता, जस्तो चाहिँ तपाईँको उनले भने नि त, यो जस्तो कुलमान र उसलाई हाइजेक गरेपछि त्यो सुदन गुरुङलाई बधाई दिएको स्टाटस देख्नु भएन?
हजुर। हजुर हजुर।
उसको गुण चाहिँ 100 वर्ष पनि बिर्सन सकिन्न भन्ने भयो नि उनले। भनेपछि बालेनका चाहिँ आत्मा को हुन् भन्ने कुरो त साफ छ नि त। माने दलाई लामाले फन्डिङ गर्ने मान्छेहरू बालेनका आत्मा हुन् भन्ने त प्रष्ट भइसकेको छ। भनेपछि अब यहाँ स्थिति के आउँछ भन्छ भने अब बालेनलाई अगाडि सार्दा अर्को जोखिम भने अन्तर्राष्ट्रिय जोखिम। जस्तो एकछिन मान्नुहोस् अमेरिकनहरूले कल्पना गरे, ल चुनाव भयो, बहुमत पनि घन्टीले ल्यायो, प्रधानमन्त्री बालेनलाई बनाए, अनि इन्डिया र चिनले थुनिदियो भने हुन्छ कि? चारैतिरबाट नाका बन्द गरिदियो भने हुन्छ कि? यहाँ सजिलो त छैन नि यहाँ त।
सजिलो छैन।
जस्तो राजदूतहरूको फिर्तीले केही खतरनाक सङ्केत दिइरहेछ होइन, थुनिदियो भने के यिनको केही दिन पनि चल्दैन।
हजुर हजुर।
त्यसकारणले अब यो एउटा जटिल परिस्थिति खडा गरेर जस्तो बालेन घाँडो मैले किन भने भन्छ भने अब अगाडि सारेर पनि बदनाम भयो होइन, त्यसको रेस्पोन्स पनि अब राम्रो हुँदैन। आम नेपालीहरूमा रेस्पोन्स राम्रो नभए यो मान्छेलाई नेपालीले प्रयोग गरेर अगाडि बढ्ने सम्भावना कमजोर हुन्छ। त्यसकारणले उसलाई चाहिँ पन्छाइदिने। त्यसकारणले त्यो घाँडो जो घाँटीको हड्डी हो नि, त्यो हड्डीलाई पन्छाउनुको निम्ति यो सबै अपहरणको यो खेल खेलिराखेका पनि हुनसक्छ, एउटा पाटो होइन। भएको खण्डमा जस्तो त्यो सिन देखियो भने मैले भन्छु नि अहिले निश्चित छैन, प्रधानमन्त्रीको रूपमा पनि अगाडि सारे किन मिसनै त्यही थियो। त्यसको अर्को विकल्प कहाँ हानिदिन सक्छन् यदि त्यो सम्भव भएन भने, देखेन माने एक महिना अरू हेर्दाखेरि पनि त्यो परिस्थिति देखेन भने चुनाव चाहिँ नहुने गरी उनले अर्को घटना घटाउँछन् होइन।
हजुर हजुर।
त्यसपछि चुनावको प्रसङ्ग सकिन्छ, बालेन गयो, सडकमा पुग्यो, प्रधानमन्त्री पनि भित्ते प्रधानमन्त्री भयो, कागजको प्रधानमन्त्री, मेयर पद पनि गयो होइन, न पार्टी हुन्छ न केही हुन्छ। त्यस्तो भएपछि तपाईँको के हुन्छ, फेरि अर्को के हुन्छ भन्छ भने जस्तो अहिलेसम्म चुनावलाई लक्षित गरिकन अमेरिकनले के गरिरहेछ भन्छ भने त्यो रविलाई धम्काएर विभिन्न जेन्जी भन्ने चाहिँ यो दलाई लामा बारबरा ग्याङका र अमेरिकन युथ काउन्सिलका जे विभिन्न जेन्जी छन् नि, यिनलाई पठाएर झन्डै झन्डै घन्टी त चुनाव भयो भने घन्टी रविको हातबाट गयो। त्यो अहिले समावेशी र प्रत्यक्षको तपाईँको नाम हेर्नुहोस्, समावेशीतिर तपाईँको एक नम्बरदेखि हेर्दै जानुहोस्, लगभग लगभग चाहिँ 10-15 सिट समानुपातिक मानव जित्यो भने अहिलेकै स्थितिको घन्टीको भोलिको कल्पना गर्ने हो भने अब सुरुको आधा मान्छे चाहिँ अमेरिकन जान्छ त्यहाँ। दलाई लामाका मान्छे, तिब्बती शरणार्थीहरू, त्यो बन्द सूची हेर्नु समानुपातिक, अमेरिकन युथ काउन्सिलका मान्छेहरू, बारबारा फाउन्डेसनका मान्छेहरू सबै त्यो प्राथमिक सूचीमा त्यो छन्।
हजुर हजुर।
म 12 गतेसम्मको कुरो सुनाउँछु, 12 गतेसम्मको कुरो।
हजुर हजुर।
12 गते कुलमानको एउटा वक्तव्य आएको थियो, हामी चाहिँ यति अपमानित भएर आत्मसमर्पण गरेर हामी चाहिँ यो चुनावी एकता मोर्चा वा एकतामा हामी जाँदैनौँ होइन, यो त चाहिँ आत्मसमर्पण हो यो। उनले त्यो प्रस्ताव राखे घन्टीवालाहरूले, उनले त्यो भनेका थिए 12 गते। र रविको पनि कुरा के थियो भन्छ भने जस्तो पहिले पनि बालेनका विषयमा त कुरा त पहिले पनि भए, तर रविले प्रधानमन्त्रीको निम्ति प्रस्ताव राख्न सिधै इन्कार गरेका थिए र बालेनसँग जो पहिलो पटकको भेट भयो नि उनको, त्यसपछि उनी चितवन गए, समाचारमा तपाईँहरूले हेर्नुभयो, उनले चितवन गएर के भने प्रधानमन्त्रीका बारेमा हाम्रो छलफलै भएन भन्ने बोले।
हजुर हजुर।
अनि त्यसको विरुद्धमा बालेनको एउटा चाहिँ प्रतिक्रिया आयो, यस्तो अविश्वसनीय मान्छे प्रधानमन्त्रीका बारेमा छलफलै भएन भनेर चितवन गएर बोल्ने यस्तो अविश्वसनीय मान्छे लाई कसरी बुझ्ने भनेर बालेनले बरु तिखो प्रतिक्रिया दिए। तर 13 गते बालेन र 13 गते पनि 13 गते 14 गते भनौँ बिहान 5 बजीको सहमति हो यो। 13 गते घटना के भयो भन्छ भने रवि लामिछानेलाई एउटा ग्याङले अपहरण गर्यो। यो यहाँ सबैलाई थाहा भएर पनि धेरैले लुकाएका छन् यो घटना। र मैले जे सूचना पाएँ त्यो घन्टीका केन्द्रीय सदस्य र कुलमानकै पनि केन्द्रीय सदस्य जो उज्यालो पार्टी बनाएको छन् उनीहरूबाट पाएको सूचना हो है, मैले मेरो यो आफ्नो कल्पना होइन। रविलाई राति 11 बजे अपहरण गरियो। एउटा ग्याङ दलाई लामा बारबारा फाउन्डेसनको एउटा ग्याङ जसको नाम बाहिर आइसकेको छ बजारमा मिडियामा, अपहरण गरे, सिधै बालेन कहाँ लगे र उनलाई धम्की दिएको छ, तँलाई छुटाएको यतिको निम्ति हो, उनले यही भनेका छन्, तँलाई जेलबाट छुटाएको निकालेको यतिको निम्ति हो सहमति गर्न, यो गरिनस् भने त जेल पनि जान्छस्, त्यो पासपोर्ट र सहकारी मुद्दामा त चाहिँ सिद्धिन्छस्, यही धम्की दिए।
ए
धम्की दिइसकेपछि धम्काएरै उनलाई चाहिँ सहमति गरायो बिहान 5 बजे।
ए।
अनि यो सब धम्कीको खेल छ। र त्यसपछि भोलिपल्ट तपाईँको कुलमानको अपहरण भयो। कुलमान बैठक बसिरहेको थियो बौद्धमा, उनकै समूहको बैठक बसिरहेको थियो। त्यहाँबाट कुलमानलाई टिपियो, टिपेर रवि र बालेन कहाँ लगियो। उन दुइटाको सहमति भइसकेको थियो। र उनलाई के भनियो भन्छ भने, त्योभन्दा अगाडि के भनियो भन्छ भने, यसमा बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा यो एकतामा आइनस् भने तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ भने उनीहरूले। किन कुलमानका त थुप्रै छन्, जस्तो कुलमान त पार्टीहरूको कर्मचारी, त्यो पनि माओवादीसँग विशेष हार्दिक सम्बन्ध भएको मान्छे होइन, अथवा काङ्ग्रेसको पनि आँखामा राम्रै मानिएको मान्छे। पछिल्लो कालमा आफ्ना मान्छेलाई नियुक्ति दिने कुरामा एमालेसँग अलिकति ठसठस थियो, होइन भने कुलमान त सबैको प्रिय मान्छे हुन्। माने दलहरूसँगको उनको जो सहकार्य छ त्यो सहकार्य भनेको लुटको पनि सहकार्य, अरू केही पनि होइन। उनले त्यही कमजोरी समात्थे, तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ। कुलमान बोल्ने ठाउँ बन्द भयो, उनले हस्ताक्षर गरे, उपाय केही पनि थिएन, सिद्ध्याउने नै भयो उनीहरूले।
ए।
अब यो ढङ्गले बालेनलाई प्रधानमन्त्री बनाउनुको निम्ति यो ढङ्गको सहमति गराइएको छ। अहिले इच्छा दुवैको होइन, रविको पनि होइन, किन रविले चितवनमै भनिसकेका थिए यो विषयमा कुनै भएको छैन भनिसकेका थिए होइन, यो च्याप्टरै होइन, सम्भवै छैन यो विषयमा। र कुलमान त पन्छिसकेका थिए, पन्छेर वक्तव्य दिइसकेका थिए, सम्भव छैन, हामी सरेन्डर गरेर जाँदैनौँ। किन कुलमानले कार्यवाहक सभापति मागेका थिए, त्यहाँ कुरो मिलेन।
हजुर हजुर।
कार्यवाहक सभापति दिएको भए अब रविपछि सभापति हुन्थे, त्यो दिइएन, त्यसकारण कुलमान पन्छिए। अब रवि बालेनसँग किन अब चाहिँ पन्छिएका थिए भन्छ भने रवि आफै प्रधानमन्त्री हुन चाहन्थे होइन, बालेनलाई बनाउनु त उनको त दिमागमा थिएन। त्यसकारणले यिनी कसैको नहुने भइसकेको थियो। अब नहुने भएपछि गर्ने के त? जस्तो यो विदेशी कहाँ खेलिरहेको छ भने दुई तिनवटा अप्सन सुन्नुहोस् है। एउटा त फागुन 21 गते चुनाव गर्नै पर्ने स्थिति आयो भने त्यसको एउटा तयारी जो हामीले यो हाइजेकको रूपमा देख्यौँ, बालेनलाई त प्रधानमन्त्री बनाउनु पर्यो, किन यतिको निम्ति भदौमा त्यत्रो आग जगिन र लुटपाट भएको छ, यतिको निम्ति भन्छु मैले, अरू केही पनि छैन त्यसका।
बालेनलाई प्रधानमन्त्री बनाउनकै निमित्त।
बस बस बस, अरू केही पनि छैन। केही भएको भए त देखिन्थ्यो नि 3 महिनामा।
हजुर
खै त कोही लुटेरामाथि कारवाही भयो, कोही गिरफ्तार भए, कसैको भ्रष्टाचारको सम्पत्ति कसैको जफत भयो, त्यो प्रक्रिया चल्यो, हामी त केही देखेनौँ नि। अथवा जसले 76-77 जनाको हत्या गरे, कुनै मान्छे चाहिँ पक्राउ परे, अभियोग लगाइयो, त्यो त हामीले त केही पनि देखेनौँ।
हजुर हजुर।
भनेपछि मिसन बालेन, त्यो आगलागी र लुटपाट, त्यो अपराधको अमेरिकन जो मिसन थियो त्यो मिसन अमेरिकनले गरा हो, सबै रिपोर्ट बाहिर आइसकेको छ। उनले गराउनेहरूले तयार पारेका रिपोर्टहरू सबै सार्वजनिक भइसकेका छन्। मैले त धेरै पटक बोली पनि सकेँ।
हजुर हजुर।
जस्तो ग्रे जोन भन्ने पत्रिकाले, अमेरिकन एउटा पत्रिकाले सबै लिक भएका दस्तावेजहरू सबै चाहिँ कोट गरिकन सबै समाचार बाहिर ल्याइसकेका छ। भने त्यो आगलागी कसले गर्यो त? अमेरिकाले। रिपोर्टहरू छन् अमेरिकाले। कसको निम्ति गर्यो? बालेनको निम्ति। देख्यो नि त। त्यो त चाहिँ तपाईँको दलहरूका विरुद्धमा हुन्थ्यो भने कारबाहीमा परिसक्थे होइन। अब संसदको विघटन, संसद घाँडो छ, यसबाट नेपालको निकास निस्कन्न भनी हुन्थ्यो भने फेरि चुनावको घोषणा किन हुन्थ्यो त्यही संसदको? त्यो पनि होइन। भने कसको निम्ति हो त त्यो गराएको? अमेरिकनले पाउँछ के त भन्दाखेरि बालेन। उसलाई जेलेन्स्की चाहिएको छ। जेलेन्स्कीको एउटा क्यान्डिडेट, मैले भने नि सुरुको प्रारम्भिक अवस्था अन्यलपूर्ण हुन्छ, के हो कसो हो निश्चित थिएन सुशीला सारे अगाडि।
हजुर हजुर।
अब चुनाव भनेपछि त 5 वर्षलाई त भयो नि त। अब होला फागुनमा नगरी फेरि सार्लान्, चुनाव त गर्नु पर्यो कुनै दिन।
हजुर हजुर।
त्यसको निम्ति बहुमत ल्याउने गरी यिनी सबैलाई अपहरण गरिएको छ। र तपाईँले समाचार हेरिराख्नु भएको छ, कुलमानको समूह पहिरो गएको छ, धेरै अलग्गिएको घोषणा गरिरहेछन्, कुलमानले धोका दियो भनिरहेछन्। तर उनी के भन्न डराइरहेका छन् कि कुलमान हाइज्याकमा पर्यो भनी डराइरहेछन्। कुलमानले धोका दियो, पहिचानवादी आन्दोलन सिद्ध्यायो, हामी यसमा बस्दैनौँ, हाम्रो नाम फिर्ता लियौँ समानुपातिकबाट आदि इत्यादि। र अहिले रविमा पनि त्यही छ असन्तुष्टि।
कुलमानको बाध्यता हाइज्याक भन्ने विषय चाहिँ त्यो उनको समर्थन पक्षलाई थाहा छ फेरि।
होइन थाहा छ, तर चाहिँ अब जस्तो कुलमानले यहाँ विद्रोह किन भइरहेछ, जस्तो घन्टीभित्र अथवा कुलमानभित्र विद्रोह भइरहेछ नि, निकै त्यो व्यापक विद्रोह भइरहेछ।
हजुर हजुर।
अब भइ किन रहेछ भन्छ भने कसैले पनि छलफल गर्ने मौकै पाएन।
जस्तो यही प्रस्ताव पनि जस्तो त्यही धम्की दिएर ल गर भनेर छलफल गर्ने ठाउँ दिएको भए एउटा निष्कर्ष गर्ने नगर्ने केही टुङ्गो लाग्दो हो, त्यो मौका पनि दिएनन्, ठ्याक्कै उठाए लगे होइन, कसैसँग छलफल गर्ने समय नै भएन। अब नगरौँ सिधाइदिने भनिरहेछ, गरौँ कसैसँग छलफल भएको छैन। अहिले यो ट्र्यापमा पऱ्यो रवि र चाहिँ तपाईँको कुलमान। अहिले मैले भने नि अब साम्राज्यवादको एउटा रणनीति के भन्छ भने उसले धेरै बोकाहरू, बोका त यिनी पनि बोकै हुन्, रवि र कुलमान पनि बोकै हुन्, तर तिनीमध्ये एउटा उसको चाहिँ राम्रो बोका छान्छ र बाँकीलाई त काट्ने नै हो, बलि चढाउने हो।